आजको क्लासमा हामीले पढ्ने भनेको चाहिँ यो ओभर एन्ड एबोभ, यो what's the difference between over and above, यो ओभर र एबोभको बिचमा चाहिँ के फरक छ त? Today we are going to be clear about that है। यसको बारेमा चाहिँ हामी क्लियर हुन गइरहेको छौँ। सो यो दुइटैको मिनिङ चाहिँ एबोभ र ओभरको मिनिङै के हुन्छ त भन्दाखेरि नेपालीमा चाहिँ माथि भन्ने हुन्छ है, माथि को माथि भन्ने हुन्छ, ठ्याक्कै माथि है। जस्तै हिजोको क्लासमा हामीले अन्डर र बिलो पढे जस्तै त्यो दुइटैको मिनिङ चाहिँ तल को तल भन्ने हुन्छ, तर तिनीहरूको युजेज चाहिँ अलिकति फरक तरिकाले गरिन्छ भने जस्तै आजको क्लासमा नै हामीले ओभर एन्ड एबोभको बारेमा केही सिक्न गइरहेको छौँ। यदि तपाईँहरू भिडियो पहिलोचोटि हेर्नुहुँदैछ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने फलो पनि गरिदिनु होला। र अनलाइन कक्षा लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा हामीले वाट्सएप नम्बर दिएका छौँ, त्यसमा तपाईँले सम्पर्क गरेर जिरोबाट अनलाइन कक्षाहरू पनि लिन सक्नुहुन्छ है। सो यहाँ फरक चाहिँ त्यति धेरै फरक नभए तापनि केही फरकहरू चाहिँ छ है, यहाँ हामीले जान्नै पर्ने हुन्छ। ओभर भनेको पनि माथि हो र एबोभ भनेको पनि माथि हो। अब ओभर कहिले प्रयोग गर्ने त? When do use over and when do use above in our sentence? हाम्रो सेन्टेन्समा चाहिँ हामीले कहिले ओभर कहिले एबोभ युज गर्ने भन्दाखेरि चाहिँ यो सबैभन्दा सुरुमा ओभरको बारेमा हेरौँ। So let's talk about over है। फर्स्ट समथिङ मुभिङ है। समथिङ मुभिङ भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि कुरा चाहिँ केही कुरा मुभिङ, मुभमेन्ट छ, कुनै मुभमेन्ट भनेको चाहिँ एउटा चाल देखिरहेछ, कुनै पनि वस्तु कतैबाट उडेर गयो अथवा केही चाल देखिन्छ भने त्यहाँ हामीले ओभरको युज गर्छौँ। And or directly over something भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि कुराको माथि चाहिँ ठ्याक्कै सिधा मेरो माथि हेर्नु है, ठ्याक्कै मानौँ उदाहरणको लागि चाहिँ यसले के भन्न खोजेको भन्दाखेरि डाइरेक्टली ओभर भनेको चाहिँ ठ्याक्कै यो मेरो टाउको माथि चाहिँ ठ्याक्कै टाउको माथि चाहिँ यदि मैले यो के भन्छ यसलाई मार्करलाई राख्छु भने चाहिँ यो ठ्याक्कै के भयो त मेरो सिधा ठ्याक्कै कहाँ छ त सिधा टाउको माथि सिधा छ भने त्यति बेला हामीले ओभर युज गर्नुपर्छ है। जस्तै the marker is over my head होइन, भनेको मेरो टाउकोदेखि ठ्याक्कै माथि छ, यता पनि छैन उता पनि छैन, कुनै पनि वस्तुको एक्ज्याक्टली माथि छ भने चाहिँ त्यति बेला हामीले ओभरको युज गर्ने भनेको छ है, ओभरको युज गर्ने है, ओभरको युज गर्ने। And on the other hand अर्को के छ भन्दाखेरि एबभको युज चाहिँ कति बेला गर्ने त भन्दाखेरि at a higher level than something, कुनै पनि वस्तुको चाहिँ कुनै at a higher level than something, कुनै पनि वस्तुभन्दा चाहिँ यदि अर्को वस्तु चाहिँ अझै माथि छ भने चाहिँ हामीले त्यसलाई चाहिँ एबभको युज गरेर भन्न सक्छौँ। जस्तै यहाँ मैले के एक्जाम्पलहरू लेखेको छु, तपाईँहरूले बुझ्ने कोसिस गर्नु होला। यो एउटा मान्नु, यसलाई तपाईँले टेबल मान्नु होला, suppose this is a table है, यो टेबल मान्नु होला। यो टेबलको चाहिँ है, यो टेबलको ठ्याक्कै माथि यदि वाच छ भने, घडी छ भने, ठ्याक्कै टेबलकै माथि एक्ज्याक्टली माथि हो चाहिँ के छ त वाच छ भने चाहिँ हामीले के गर्छौँ त यो the watch is over the table हुन्छ होइन। वाच चाहिँ भनेको चाहिँ घडी चाहिँ ठ्याक्कै टेबलको माथि छ, एक्ज्याक्टली माथि छ भने चाहिँ है। तर चाहिँ यो अर्को एक्जाम्पल हेर्नु, यो सोफा हो, यसलाई मैले सोफा मान्नु होला तपाईँले। यो सोफाको चाहिँ एक्ज्याक्टली माथि नभएर, ठ्याक्कै माथि नभएर अलिकति केही पर माथि यो पिक्चर छ भने चाहिँ त्यति बेला हामीले एबोभको युज गर्नुपर्छ है, एबोभको युज गर्नुपर्छ। यो फरक जान्नु होला है। Exactly if something is directly over something, यदि कुनै पनि वस्तु चाहिँ ठ्याक्कै त्यसको वस्तुको माथि छ भने हामीले ओभरको युज गर्छौँ भने एट एबोभको युज चाहिँ कति बेला गर्छौँ भन्दाखेरि चाहिँ कुनै पनि वस्तुको ठ्याक्कै एक्ज्याक्टली माथि नभएर अलिकति पर अलिकति साइडमा माथि छ भने चाहिँ हामीले एबोभको युज गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो है, at a higher level than something. So यसमा हामीले जान्नुपर्ने अरू के के छ त भन्दाखेरि ओभर हामीले समथिङ मुभिङ अथवा मुभमेन्टहरू देखाउँदा पनि, जस्तै यो एउटा ठाउँबाट है यो अर्को ठाउँमा कुनै वस्तु जाँदैछ भने है, जाँदैछ भने यदि यहाँ मुभमेन्ट चाल देखिन्छ भने पनि हामीले ओभरको युज गर्नुपर्छ है, ओभरको युज गर्नुपर्छ। If there is a movement है, यदि मुभमेन्ट छ भने हामीले ओभरको युज गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले यहाँ बुझ्नुपर्ने हुन्छ है। ल यहाँ तपाईँहरूले थाहा पाउने भनेको त्यही हो है। ओभरमा चाहिँ मुभमेन्ट हुन्छ है, मुभमेन्ट हुन्छ है। जस्तै अहिले एक्जाम्पलमा तपाईँहरूलाई बुझाइहाल्छु म। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाल हुन्छ भन्ने बुझ्ने भने एबोभमा चाहिँ मुभमेन्ट हुँदैन है। एबोभमा चाहिँ यसले it does not show the movement है, यसले मुभमेन्ट चाहिँ देखाउँदैन यसमा, यो एबोभमा चाहिँ। यो कुराहरू तपाईँले थाहा पाउनु पर्ने हुन्छ। र यसमा यो अर्को फरक चाहिँ के छ त भन्दाखेरि यो ओभरमा चाहिँ है, ओभरमा चाहिँ टच पनि हुन सक्छ क्या, फिजिकल टचहरू पनि हुन सक्छ, नहुन पनि सक्छ होइन, टच हुन सक्छ। फिजिकल टच भनेको छोको हुन सक्छ भने एबोभमा चाहिँ फिजिकल टचहरू हुँदैन, नो फिजिकल टच है, नो टच है। यहाँ यसमा चाहिँ के हुँदैन त भन्दाखेरि फिजिकल टच हुँदैन। जस्तै एक्जाम्पलको लागि के भनेको त भन्दाखेरि चाहिँ ओभरमा चाहिँ कस्तो फिजिकल टच हो भन्दाखेरि जस्तै टेबलमा चाहिँ है, टेबलमा चाहिँ के गर्देऊ त भन्दाखेरि तन्ना बिछाइदेऊ भनेर भन्नु पर्यो हामीले होइन। अथवा त्यो तन्ना अब तिमीले राखिदेऊ बिछाइदेऊ भनेर भन्नु पर्यो भने चाहिँ त्यहाँनिर त त्यो तन्नाले टेबललाई त के गर्यो त, टच त गर नि त होइन। त्यति बेला चाहिँ हामीले ठ्याक्कै टेबलको माथि चाहिँ तन्ना बिछाइदेऊ भनेर भन्नु पर्यो, ओछ्याइदेऊ भनेर भन्नु पर्यो भने चाहिँ त्यति बेला त त्यो तन्नाले त टेबललाई त डेफिनेटली के गर्छ त, टच गर्छ नि त होइन। तर तपाईँले कसरी भन्न सक्यो त भन्दाखेरि spread the bedsheet on the table, over the table भन्न सक्नुहुन्छ होइन। Spread the bedsheet over the table भनेर भन्न सक्नुहुन्छ। टेबलमाथि चाहिँ बेडसिट चाहिँ के गरिदेऊ त, स्प्रेड गरिदेऊ। तर एबोभमा तपाईँहरूले spread the bedsheet above the table भन्न मिल्दैन क्या। एबोभ भनेको चाहिँ कुनै कुरा भन्दा केही माथि छ भन्दाखेरि यसमा चाहिँ फिजिकल टच हुँदैन, त्यो कुरा थाहा पाउनु पर्यो नि। तर ओभरमा चाहिँ फिजिकल टच हुन्छ। सो यति कुराहरू बुझ्नु होला तपाईँले। अब हामी केही एक्जाम्पलहरूबाट बुझ्ने कोसिस गर्नेछौँ है त। Let's see some examples है। यहाँ मैले केही एक्जाम्पलहरू लेखेको छु, एकदमै सजिलो छ है। तपाईँले बुझ्नुपर्ने के हो त भन्दाखेरि ओभर भनेको ठ्याक्कै एक्ज्याक्टली माथि हुन्छ, त्यसमा फिजिकल टच हुन सक्छ। जस्तै अघि भने नि मैले त्यो टेबलमा तन्ना राखिदेऊ र फिजिकल टच नहुन पनि सक्छ है। जस्तै चालहरू देखाउनु पर्यो भने कुनै वस्तु केही भयो, केही कुरालाई चाहिँ त्यसले पार गरिरहेको छ उडेर भने होइन, त्यति बेला। र एबोभमा भने फिजिकल टच पनि हुँदैन र मुभमेन्ट पनि त्यसमा चाहिँ देखिँदैन। एबोभ भनेको चाहिँ ठ्याक्कै कुनै वस्तुको कुनै कुरा चाहिँ कुनै वस्तुभन्दा माथि छ भन्दाखेरि हामीले प्रयोग गरिन्छ। अब यहाँ एक्जाम्पल हेर्नुहोस्, the bird flew. Flew भनेको के हो त भन्दाखेरि यो थाहा पाउनु पर्ने हुन्छ फ्लाईको भर्ब टु होइन। फ्लाईको पास्ट फर्म चाहिँ के हो त, फ्लू। The bird flew, चरा चाहिँ उड्यो अरे, द चरा चाहिँ उड्यो अरे। अब एबोभ the river भन्ने कि ओभर the river भन्ने त भन्दाखेरि नदीको माथिबाट भन्ने कि अब दुइटैको मिनिङ माथिबाट भन्ने हुन्छ। अब कुन चाहिँ युज गर्ने त भन्दाखेरि अब त्यहाँ त एउटा हामीले मुभमेन्ट देख्छौँ नि त होइन। चराहरू चाहिँ के गरेको छ त, उडिरहेको छ नि त, उड्यो भनेको छ। भनेपछि नदीको चाहिँ एउटा पारबाट नदीमाथि मात्र उडिराख्दैन नि त चराहरू त होइन, नदी माथि उडेका उडे त गर्दैनन्। सो त्यहाँ हामीले के बुझ्नु पर्यो, चरा चाहिँ नदीबाट नदी भुँदै उडेछन् भनेर भन्दाखेरि चाहिँ हामीले यहाँनिर के युज गर्न सक्यौँ त, ओभरको युज गऱ्यौँ। यहाँ के देखियो त भन्दाखेरि एउटा मुभमेन्ट चाल देखियो नि त होइन। सो ओभर the river भन्न सक्यो, एउटा साइडबाट अर्को साइडमा चाहिँ उडेर गयो भन्दाखेरि। And the second one is the moon is अब चन्द्रमा चाहिँ जुन चाहिँ होइन, the mountains होइन। अब एबोभ the mountains कि ओभर the mountains, अब भन्न खोजेको चाहिँ के हो त नेपालीमा भन्दाखेरि चन्द्रमा चाहिँ पहाडहरूभन्दा माथि छन् भनेर भन्नु पर्यो। अब ठ्याक्कै पहाडको माथि हुन्छ नि त चन्द्रमा होइन, ठ्याक्कै उनीहरूकै पहाडकै माथि छन् भन्ने त कुरो हुँदैन। सो अब यहाँ चाहिँ पहाडहरूभन्दा चाहिँ केही माथि छन्, not exactly हामीले डाइरेक्टली समथिङको कुनै पनि कुराको ठ्याक्कै माथि छ भन्दाखेरि मात्र हामीले ओभरको युज गर्ने हो। यहाँनिर एबोभ हुन्छ है। सो यहाँनिर किन एबोभ भयो भन्दाखेरि चाहिँ ठ्याक्कै यो माउन्टेन्सहरूको चाहिँ ठ्याक्कै माथि भन्ने होइन, यो चन्द्रमाको चाहिँ केही माथिल्लो लेभलमा छन् भनेर भन्दाखेरि चाहिँ है, ठ्याक्कै माथि छ भने मात्र ओभर युज गर्ने हो। अर्को हेर्नुहोस्, we walked, हामी हिँड्यौँ, the bridge, पुलमाथि हिँड्यौँ भनेर भनेको छ। अब हामी पुलमाथिबाट हिँड्यौँ भन्दाखेरि त अब पुलको एउटा साइडबाट अर्को साइडमा हिँड्ने हो नि त, त्यहाँ पनि एउटा मुभमेन्ट त देखियो नि त, चाल देखियो नि त होइन। सो यहाँ पनि के भयो त, सजिलो छ, यो पनि ओभरै भइहाल्यो, यहाँ ओभर भइहाल्यो। अर्को के छ त भन्दाखेरि सी पुट अ ब्ल्याङ्केट, उसले ब्ल्याङ्केट राखिदिए अरे, उडाइदिए अरे, the sleeping child भनेको छ, सुतिरहेको बच्चाको माथि चाहिँ उनले के राखिदिए अरे त, के ओढाइदिए अरे त, ब्ल्याङ्केट ओढाइदिए। अब यहाँ त टच देखियो नि त होइन, टच देखिरहेछ, त्यस कारणले गर्दा यहाँ पनि के हुने भयो त, ओभरै हुने भयो। किन ओभर भयो भन्दाखेरि त यहाँ फिजिकल टच देखियो नि त, बच्चामाथि उयो राखिदिएको छ, टच छ भने हामीले ओभर युज गर्ने, टच छैन भने एबोभ युज गर्ने भनेको छ हामीले। अब यहाँ एबोभ राखिदिएको थियो भने त she put a blanket above the sleeping child भन्दाखेरि चाहिँ सुतिरहेको बच्चाको माथि भन्दाखेरि चाहिँ अब माथि हावामा त राख्ने कुरो हुँदैन नि त, त्यस कारणले गर्दाखेरि ओभर the sleeping child हुन्छ। And the last one is for you, तपाईँहरूले गर्नु होला यो लास्टको चाहिँ के हुन्छ। अब we are flying above the clouds हुन्छ कि ओभर the clouds हुन्छ? हामी चाहिँ अब बादलहरू माथिबाट उड्दैछौँ भनेको छ है, बादलहरू माथिबाट उड्दैछौँ भन्दाखेरि, बादल माथि उड्दैछौँ भनेर भन्दाखेरि अब ओभर लगाउने कि एबोभ लगाउने, यो क्वेसन एकदमै मजाले बुझेर मात्र यसमा एन्सर लगाउनु होला। ओभर र एबोभमा एउटा हुन्छ। हामी चाहिँ आकाश बादल माथि उड्दैछौँ भनेर भन्दाखेरि हामी उड्दैछौँ, उड्ने को हो त, हामी उडिरहेछौँ, तर के माथि उड्दैछौँ त, हामी बादलको माथि उड्दैछौँ है, यो कुरा याद राख्नु होला, बादलको माथि उड्दैछौँ। सो बादल त एकै ठाउँमा बसिरहेको छ होइन, बादल उडेको होइन है, हामी उडेको, यो कुरा चाहिँ याद राख्नु होला। सो यसलाई तपाईँले कमेन्ट बक्समा लेख्नु होला के लेख्नुहुन्छ।
सो आजको क्लासमा हामीले यति नै पढ्यौँ। यसलाई हामीले अझै डिटेली रूपमा युट्युब भिडियोमा पढाएका छौँ र तपाईँहरू भिडियो हेर्न चाहनुहुन्छ भने म्यासेज गर्नुहोला र यस्तै अरू केही प्रिपोजिसनका कुराहरू सिक्न मन लागेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनलाइन कक्षाको लागि हामीले कमेन्ट बक्समा नम्बर दिएका छौँ, त्यो नम्बरमा सम्पर्क गर्नुहुन्छ। सो आजको लागि यति नै। I hope तपाईँहरूले बुझ्नुभयो होला। सो यस्तै कुराहरू सिक्न मन छ भने फलो, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु होला। आजको लागि यति भन्दै म शिव पोखरेल पनि भिडियो बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.